हुन्छ, जय मसीह सबैजनालाई। यो वचन टिभी हेर्नुहुने अनि हाम्रो विश्वासीलाई धन्यवाद छ। यसरी आज मलाई उहाँले वचन टिभी मार्फत परमेश्वरको वचन अनि आफ्नो जीवनको गतिविधिहरू क्रिस्चियनहरूको सम्बन्धमा बोल्ने अवसरहरू दिनुभएको छ। आज पावलले भनेका छन् एउटा कुरा, म प्रेरित हुन र म परमेश्वरको सेवक भनेर हुन बोलाइएको हुँ भनेर। अनि एउटा सेवक भन्ने शब्द सेवा गर्नको निम्ति, अनि येशू ख्रीष्टले नै भन्नुभएको छ, म सेवा पाउन होइन सेवा गर्न आएँ। अनि सेवक भन्ने शब्दभन्दा पहिला अनि म सेवक हुँ भने म कसरी सेवा गर्दैछु भन्ने हामी क्रिस्चियनहरूको लागि चाहिँ एउटा जिम्मेवार कुरा छ। अनि हामी क्रिस्चियनहरूलाई परमेश्वरले एउटा सेवा गर्नको लागि यस पृथ्वीमा राख्नुभएको छ, सेवा पाउनको लागि होइन। म आज फिलिपीको पुस्तकबाट केही कुराहरू तपाईँहरूको बिचमा भन्न गइरहेको छु। फिलिपीको 1 अध्यायको 12 पददेखि करिब 30 पदभित्रबाट म केही कुराहरू पाठ गर्छु। र अनि यस खण्डमा पावलले भनेका छन् 12 पद, भाइयो तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि ममाथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। अनि यो पदमा हामी प्रश्न हेर्छौँ भने पावल यति बेला जेलमा हुँदा पनि, म जेलमा हुँदा चाहिँ ख्रीष्टको सुसमाचारलाई अघि बढाउने काम भएको छ भनेका छन्, बाहिर स्वतन्त्र भएर प्रचार गर्दा मात्रै होइन। अनि यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिला भएका छन्। कसै कसैले साँचै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हरेक किसिमले चाहे बहानामा चाहे सत्यतामा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउनेछु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु, यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। र यस खण्डमा प्रष्ट पावलले अर्थाएका छन्, उनले अरू बाहिर गरेको कामबाट मात्रै होइन, कैदमा लैजानु पनि एउटा परमेश्वरले आफ्नै योजनाले लैजानु भएको छ र सुसमाचार नपाएका मानिसहरूलाई मेरो जीवनद्वारा उनीहरूलाई ख्रीष्ट प्रचार गर्ने काम भएको छ भनेर भनेका छन्। र अनि त्यसमा कति विश्वासी समूहमा रहेकाहरूले प्रेमले सद्भावले बाहिर प्रचार गर्छन् यो स्थितिमा, कतिले चाहिँ ममाथि कष्ट ल्याउने तरिकाले सेखीले पनि ख्रीष्टको प्रचार गर्छन् भनेर भनेको छन्। र अनि सायद चाहिँ कोही मान्छेहरूले क्रिस्चियनिटी मत किन प्रचार गर्यो भन्यो भने अनि यो हाम्रो लिडर पावल हो भनेपछि उसलाई कैदमा बढी कष्ट थपिन्छ भनेर पनि सेखीले प्रचार गर्छन्। तर कोही चाहिँ आत्माको प्रेरणामा परमेश्वरद्वारा एउटा सद्भावले परमेश्वरको राज्यको विस्तारको निम्ति ख्रीष्टको प्रचार गर्दैछन् म कैद हुँदा भनेर पावलले भनेका छन्। अनि पावलले एउटा कुरा एकदम अठोटपूर्वक बिना डर भनेका छन्, मसँग प्रशस्त साहस हुनेछ। र अनि तल गएर 27 पदमा हेर्छौँ भने केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको लागि योग्य होस्। अरूलाई आदेश केवल धेरै काम गर भनेको छैनन्, तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस् भनेका छन्। र अनि आफूलाई चाहिँ भनेका छन्, म जेलमा हुँदा पनि ख्रीष्टको सुसमाचार विस्तार गर्ने काम भएको छ, मसँग साहस हुनेछ, म डराउनु पर्ने कारण छैन भनेका छन्। अनि मेरो छुटकाराको निम्ति हुनेछ भनेका छन्। अनि एउटा कुरा के छ भने जीवनको चालमा ऊ आफू निर्दोष रहेको कुराहरू बताएका छन्। अनि यो घटनाले हामीलाई के बताउँछ भने निर्दोषपूर्ण तरिकाले परमेश्वरको वचनमा भएर निर्दोषपूर्ण तरिकाले काम गर्न आवश्यक छ। बाइबल धेरै जानेर राम्रो प्रचार गर्न जानेर राम्रो हुने होइन, चर्चमा विश्वासी धेरै भएर राम्रो हुने होइन, उपवास प्रार्थना धेरै गरेर राम्रो हुने होइन, भेटी धेरै दिएर राम्रो हुने होइन, चर्चले मिसन पनि अन्त अन्त धेरै पठाएर धेरै चर्च सुरु गरेर राम्रो हुने पनि होइन। तर एउटा के छ भने यहाँ कलङ्कबाट, स्वार्थबाट अलग रहेर, सत्यमा भएर, ख्रीष्टको सुसमाचारको लागि हामी योग्य भएर, अहिले हाम्रो क्रिस्चियन क्षेत्रलाई पनि मानिसहरूले विभिन्न प्रकारको दोष लगाउनदेखि हाम्रो क्रिस्चियनहरू पनि छुट छैनन्। र यसमा कतिपय मानिसले के भन्छ, क्रिस्चियन भनेर मन नपराएर मात्रै दोष लगाएको भन्ने चाहिँ होइन, केही अथवा धेरै हदसम्म त्यो कुरा पनि होला। यो विदेशी धर्म अथवा पैसाको प्रलोभनमा मानिसहरू लाग्ने गर्छन् अनि मानिसहरूले आफ्नो प्रभुत्वमा लिनको निम्ति यो प्रचार गरिएको हो, पाश्चात्य धर्म भन्छन्, त्यो आफ्नो ठाउँमा होला। तर परमेश्वरको अगाडि हुँदा कतिपय क्रिस्चियनहरूको गल्तीले गर्दा पनि मानिसहरूले क्रिस्चियनहरूलाई अहिले नराम्रो सोच्ने गर्छन्। क्रिस्चियन क्षेत्रमा पनि विभिन्न प्रकारको रुपियाँ पैसाको मोह, सेवक अघि चाहिँ पावलले चाहिँ हरेक वचन सुरु गर्दा पहिला म ख्रीष्टको प्रेरित अथवा सेवक हुन बोलाइएको, सेवकहरूकै जीवनमा पनि के भन्छ मिसनमा भ्रष्टाचारको कुरा होला, अरूले समाजले देख्ने कुरा, अचुक धन सम्पत्ति कमायो भन्ने कुरा होला, यस्तो कुराले धेरै असर पार्छ अनि हामीमा साहस हुँदैन। एउटा कुरा पावलले मसँग प्रशस्त साहस हुनेछ भनेको छ, जेलमा हुँदा, बाहिर हुँदा होइन, हामी आज चर्चमा हुँदा मसँग ख्रीष्टको लागि प्रशस्त साहस छ भनौँला, बाहिर कुनै स्वतन्त्र ठाउँमा जाँदा मसँग परमेश्वर दिएको साहस छ भनौँला, तर ख्रीष्टको विरुद्धमा मानिसहरू खडा हुँदा अथवा हामीलाई दोष लगाउने अथवा जेलमा हाल्ने अवस्थामा अथवा कुनै पनि सरकारी निकायले अब कुनै पनि गैर क्रिस्चियन निकायहरूले हामीलाई आरोपित तुल्याउँदा, दण्डित तुल्याउन खोज्दा पनि मसँग अझै पनि साहस छ, मेरो छुटकारा हुनेछ, म दोषी साबित हुने छैन भनेर चाहिँ पावलले भनेका छन्। अनि आज हामी पनि यस्तो मान्छे बन्न सक्नु धेरै खाँचो छ परमेश्वरको तवरले र अनि एउटा मानिसहरूको छिमेकीहरूको सम्बन्धमा पनि। र अनि एउटा कुरा के छ भने येशू ख्रीष्टले नै एउटा कुरा भन्नुभयो, म यस संसारमा सेवा पाउन होइन सेवा गर्न आएको छु। र अनि साँच्ची नै येशूले भन्नु मात्रै भएन, येशू ख्रीष्टले आफ्नो जीवनमा सेवा गर्नुभयो। उहाँले मानिसहरूबाट कुनै चाकरी, कुनै के भन्छ धन दौलतका कुराहरू पनि लिनु भएन, सुख शैलको कुराहरू, स्वार्थ अभिलाषाका कुराहरूमा उहाँ लाग्नु भएन। र अनि उहाँले यो कुरा सत्यको कुरा सिकाउन चाहिँ बल्ल इफेक्टिभ एउटा प्रभावकारी हुन्थ्यो। अनि पावल प्रभु येशू ख्रीष्ट त होइनन्, तर उनमा पनि केही कमी थियो होला, सायद पुरा रूपले उद्धार उनले पनि पाएका थिएनन्। तर प्रेरित पावलको जीवन एउटा हाम्रो लागि येशू ख्रीष्ट पछाडि एउटा प्रेरणाको स्रोत बनेको छ। अनि उनले पावलले एउटा कतिपय अवस्थामा येशूले झैँ सिकाएका छन्, येशूले झैँ आदेश दिएका छन्। र अनि उनी जेलमा जाँदा पनि मसँग साहस हुनेछ भनेका छन्। विचार गरौँ, तपाईँ र हामी ख्रीष्टको सत्यमा म छु अनि सत्य मसँग भएको कारण, परमेश्वरको आज्ञाभित्र रहेको कारण, पवित्र चालमा हिँडेको कारण, एउटा के भन्छ सुसमाचारको लागि योग्य जीवन जिएको कारण, अनि मेरो जीवनमा एउटा सुसमाचारको लागि योग्य भएको कारण मैले सुसमाचार प्रचार गर्दा मसँग साहस हुनेछ भनेर हामी भन्न सक्छौँ, सक्दैनौँ? अनि यो चाहिँ हामी हुन सक्नु पर्यो। अनि फिलिपीको 3 अध्यायको तल हेर्दै गयौँ भने पावल अरूको जीवनको लागि बोल्दैनन्, उनको आफ्नो जीवनको लागि बोल्छन्। पहिलो कुरा उनले आफ्नो जीवनको विगतको कुरालाई भन्छन्, येशू ख्रीष्टको बोलावट पछिको कुरालाई भन्छन् र अनि पछि हुन आउने कुरालाई पनि भन्छन्। अनि यो परमेश्वरको वचन प्रचार गर्ने कुरा अरूलाई भन्नुभन्दा पहिला आफ्नो सुधार ल्याउनु पनि धेरै महत्त्वपूर्ण कुरा हुँदो रहेछ। अनि आफ्नो आफ्नो ठाउँमा यो पहिला हामीलाई नै दिइएको आफ्नो सुधारको लागि एउटा ख्रीष्टभित्र विश्वास गर्छु भन्नुभन्दा पनि अनि परमेश्वरको वचनमा भएर जिउनु अनि परमेश्वरमा भर पर्नु, परमेश्वरसँग डराउनु धेरै महत्त्वपूर्ण कुरा छ। अनि त्यो व्यक्ति एउटा साहसी व्यक्ति बन्न सक्छ। एउटा सत्यले मान्छेलाई साहस दिन्छ। अनि क्रिस्चियन बोलावट एउटा पवित्र बोलावट हो, एउटा सत्य बोलावट हो। अनि पवित्रतादेखि हामी जब गुम्छौँ, सत्यदेखि जब हामी गुम्छौँ, हामीसँग साहस हुँदैन। अनि हाम्रो विरुद्धमा उत्रिनेहरूको अगाडि हामी लज्जित हुन्छौँ, कमजोर हुन्छौँ अनि हामी सुसमाचार विस्तार गर्न सक्दैनौँ। अहिले हेर्ने हो भने पावल जेलमा हुँदा पनि सुसमाचार विस्तारको काम भएको छ। अहिले नेपालमा सुसमाचार विस्तारको काम गर्न त्यति सकिएको छैन। म जस्तो भए तापनि मेरो आफ्नै बोलावट पनि एउटा सुसमाचार प्रचार गर्ने काम हो। हुन त म केही अरू सम्बन्धित कामहरू पनि गर्छु, तर एउटा स्वतन्त्र तरिकाले मान्छेहरूसँग साधारण तरिकाले, हुन त बाइबलै नबाँडी पनि, ट्र्याक्सै नबाँडिकन पनि व्यक्तिगत रूपमा सुसमाचार प्रचार गर्दा पनि धेरै समस्या आउने गरेको छ। 10 जनासँग बोलियो भने करिब 5 जना मानिसहरूले के भन्छन्, क्रिस्चियनहरूले हाम्रो घर अगाडि यस्तो अचुक धन सम्पत्ति कमायो अनि विदेशी पैसाको चाहिँ चलखेल बढी भयो भन्ने आरोप धेरै लगाउँछन्। अनि यो चाहिँ पैसाको खेती हो भन्ने। अनि कतिपय यो के छ भने क्रिस्चियन क्षेत्रका व्यक्तिहरूले पनि यो कुरालाई उनीहरूले दोष लगाउन मिल्ने बनाइदिएका छन्। यो भ्रष्टाचार नभएकै चाहिँ होइन। अनि अर्को कुरा के छ भने पावलले यहाँ भनेका छन्, एउटै आत्मामा दृढ भएर ख्रीष्टको सुसमाचारको निम्ति दुःख गर भनेर भनेका छन्। अर्को कुरा के छ भने एउटै हामी प्रोटेस्टियन क्रिस्चियनहरूभित्र पनि एउटा चर्चमा सिकाइने बाइबलीय शिक्षा अलग छ, अर्को चर्चमा सिकाइने बाइबलीय सिद्धान्त अलग छ। रोमन क्याथोलिक अथवा कुनै अरू अरू कुनै झुटो चाहिँ क्रिस्चियन झुन्डहरू होइन, हामी जुन साँचो बाइबलीय क्रिस्चियन प्रोटेस्टियनहरू पनि एउटा विविधता छ, किन एकता छैन? बाइबलले मानिसहरूलाई यसरी भनेको छ, हामीहरूलाई ख्रीष्टको एउटै शरीरका अङ्गहरूमा गाभेको छ हामीलाई। अनि हामी सबैले ख्रीष्टमै बप्तिस्मा पायौँ अनि ख्रीष्टद्वारै बोलाइएका हौँ भने, ख्रीष्टकै रगतले धोएर शुद्ध बनाइएको चाहिँ एउटा पवित्र जाति हौँ भने, अनि बाइबलको शिक्षा चाहिँ किन अलग अलग सिकाउने? एउटा के भन्छ, म यो मिडियाद्वारा हाम्रो के भन्छ क्रिस्चियन एकतामा अनि विभिन्न लाग्ने व्यक्तिहरू जस्तै क्रिस्चियन फेलोसिप नेपाल छ अनि क्रिस्चियन महासङ्घ छ, अरू कुरामा हामी फोकस गर्ने, तर एउटा बाइबलीय रूपमा चाहिँ एउटा सच्चाइ तरिकाले सबै चर्चभित्रका दाजुभाइहरू मिलेर एउटै प्रकारको बाइबलीय शिक्षा चाहिँ हामीले सिकाउनुपर्छ। मानिसले देख्दा यो चर्चले एउटा प्र्याक्टिस गर्छ, अर्कोले अर्को प्र्याक्टिस गर्छ भन्ने नहोस्। किनभने पावलले भनेका छन्, तिमीहरू एउटै आत्मामा दृढ भएर अनि सुसमाचारको लागि अगाडि बढ भनेका छन्। अनि हामीमा किन विविधता आउँछ यो कुरा बुझ्न आवश्यक छ। अनि हामीले यसको लागि प्रार्थना गर्नु पनि आवश्यकता छ। चर्चभित्र र विश्वासीहरूभित्रमा किन मतभेदहरू हुने गर्छन्? अनि यो पावलको पत्रहरूमा अनि विभिन्न प्रकारको मतभेदहरू थिए। पावलहरूले गरेको शिक्षामा अपवाद ल्याउने व्यक्तिहरू पनि थिए। अनि पावलले चाहिँ किटानीपूर्वक यसरी भनेका छन्, यो सुसमाचार बाइबलीय सत्यता हो उनले। अनि यो जुन चाहिँ येशू ख्रीष्टको मृत्यु, गडाई, पुनरुत्थान, अनि यो नै सुसमाचार हो, पहिलो कोरिन्थी 15 अध्यायमा भनेका छन्। र अनि त्यसपछि मैले प्रचार गरेको सुसमाचारभन्दा अरू कुनै सुसमाचार स्वर्गबाट आउने दूतले प्रचार गर्यो भने पनि, अथवा बाइबलको कुरालाई अदल बदल गरेर कसैले सिकायो भने भ्रममा नपर्नु भनेर भनिएको छ। अनि बेरियाको मण्डलीहरूले चाहिँ पावलहरूले सिकाएको कुराहरू पनि उनीहरूले सजिलै के भन्छ, जो आए त्यसले सिकाएको कुरालाई कन्भिन्स भइहाल्दैन थियो। त्यहाँका विश्वासीहरू धर्मशास्त्र राम्रोसँग पढ्थे, उनीहरूले जाँच्थे, धर्मशास्त्रले सिकाएको कुरा र अनि यी प्रचारकहरूले प्रचार गरेको, यी शिक्षकहरूले सिकाएको कुरा मिल्छ कि मिल्दैन भनेर थाहा पाएर मात्रै अनि उनीहरूले चाहिँ स्वागत गर्थे। अनि यसले चाहिँ के कुरा भन्छ भने हाम्रो येशू ख्रीष्टमा एउटा विश्वासमा निर्भर रहिरहनको निम्ति, साँचो विश्वासमा विकास हुनको निम्ति साँचो बाइबलीय शिक्षा चाहिँ एउटा भोजन हो आत्माको लागि। अनि हामीले बाइबल पढ्ने र अनि चाहिँ बाइबलभित्रको सत्यता चाहिँ प्रष्ट रूपमा थाहा पाउनुपर्छ। अनि नत्र के भन्छ भने येशू ख्रीष्टमा हामी नै पहिला गहिरोसँग जरा गाडिएन भने हामीले गरेको अरू काम त्यति लाभदायक हुँदैन। यदि हामी नै हाम्रो विश्वास नै एउटा सत्यमा जरा गाडिएको छैन, बलिएको छैन भने हामीले गरेको अरू कामहरूले त्यति प्रभाव पार्दैन। र अनि मैले यहाँ चाहिँ के भन्न खोजेको भने अहिलेको समयमा क्रिस्चियन क्षेत्रमा पनि मानिसहरूले एउटा वेट गिराएर बोल्न सक्ने धेरै कारणहरू छन्। एउटा चर्चभित्र भएको अनियमितता, अनि कतिपय व्यक्तिहरूले भन्ने गर्छन् भूकम्पको बेलामा क्रिस्चियन चर्चले ठुलो भ्रष्टाचार गर्यो, दिनानुदिन घरहरू बनाए, भ्रष्टाचारहरू भयो। अहिले सारा संसारमा हाम्रो नेपालको माहौलमा पनि मान्छेले के देख्छ भने भ्रष्टाचार चाहिँ पहिला देख्दो रहेछ, चाहे सरकारको पक्ष, चाहे कर्मचारी, चाहे क्रिस्चियन क्षेत्रको अचुक धन सम्पत्ति गरेको अनि त्यो मान्छे चाहिँ अहिले मान्छेले दोषी ठहराउन थालेका छन्। क्रिस्चियनहरूलाई मात्रै होइन, नन क्रिस्चियनहरूलाई पनि घृणा गर्न थालेका छन्। आर्थिक रूपमा पैसाको कारिन्दामा, विशेष गरी समाजसेवामा लाग्ने, चर्चको कामहरूमा लाग्ने, ठुलो मिसनमा काम गर्ने व्यक्तिहरू होसियार हुनु पर्यो। र अनि अर्को कुरा, क्रिस्चियन प्रोटेस्टेन्ट भन्छौँ, तर एउटा चर्चले एउटा कुरा सिकाउँछ, अर्को चर्चले अर्को कुरा, अन्य भाषा बोल्न पर्छ, बोल्नु पर्दैन, अर्कोले भन्छ बोल्न पर्दैन, यो समय होइन भन्छ। त्यसको बाइबलीय खास विश्लेषण के हो त? अनि के भन्छ विज्ञ व्यक्तिहरू, विभिन्न सम्प्रदायका चर्च सम्प्रदायका व्यक्तिहरू भेला भएर अनि हामी यो विविधताको अन्त्य गरौँ, बाइबलीय शिक्षामा एउटा एकता ल्याउँ। जसरी मार्टिन लुथरले एउटा साँचो शिक्षा दिएका थिए र अनि आज हामी पनि त्यो साँचो शिक्षा पाएका छौँ। अब फेरि वचनलाई बङ्गाउने काम नहोस् भनेर त्यसरी बसेर कुरा गरेर बाइबल हेरेर अनि चर्चहरूमा एउटै प्रकारको शिक्षा सिकाइयोस् भन्ने मेरो इच्छा छ। र अनि अर्को कुरा, हामी सबै व्यक्तिहरूलाई ख्रीष्टको सुसमाचारको लागि एक एक भएर अगाडि बढ्ने कुरा गरिएको छ। देशमा आएको कानुनको विरोधले पनि सुसमाचारलाई रोक्ने होइन, यदि हामी चाहिँ जीवनको चालमा निर्दोष छौँ भने भन्ने कुरा पावलले यहाँ साक्षी दिएका छन्। चाहे यहाँ हिन्दूहरूले क्रिस्चियनलाई मन नपराउन्, चाहे देशको संविधानले क्रिस्चियनहरूलाई वञ्चित के भन्छ कुण्ठित गरोस्, गर्न खोजोस्, तर हामी बाइबल अनुसार सत्य तरिकाले लाग्छौँ भने परमेश्वरको राज्य विस्तार भएर छोड्छ नै। अरे के छ भने परमेश्वरको आफ्नै अभिप्रायद्वारा मानिसहरूलाई प्रयोग गर्न चाहनुहुन्छ अनि मानिसहरूलाई चुन्नुहुन्छ। र यो चाहिँ एउटा शक्तिशाली वचन पनि छ र कानुनभन्दा पनि बाइबलको वचन धेरै शक्तिशाली छ। हामीले के भन्छ मुखामुख गरेर, झडप गरेर अधिकार खोज्नै गएको जसरी दौडिरहनु पर्ने कुरा पनि होइन। अनि जब एउटा परमेश्वरको आत्माको भरपुरीमा बाइबलको ज्ञानले भरिन्छौँ अनि सत्य चालमा चल्छौँ र अनि आडाको छिमेकीहरूलाई एक बाई एक पनि हाम्रो जीवनको एउटा के भन्छ असल चालसहित चाहिँ साधारण तरिकाले नै सुसमाचार प्रचार गर्छौँ भने पनि मानिसहरूको जीवनमा वचनले काम गर्छ। हिब्रूको पुस्तक 4:12 पदमा यसरी भनिएको छ, परमेश्वरको वचन जीवित र क्रियाशील छ। किनभने यो बाइबलको वचन जीवित र क्रियाशील छ। र अनि हाम्रो तर यो जीवित र क्रियाशील वचनलाई प्रचार गर्न हाम्रो जीवनको चाल पनि निर्दोष हुनुपर्ने, सुसमाचारको योग्य हुनुपर्ने कुरालाई पावलले एकदमै फोकस गरेका छन्। अनि मानिसहरूको नजरमा देखाउन ठुलो र धेरै काम गर्नु भन्दा पनि निर्दोष चालको भएर सामान्य तरिकाले, पावल पनि एउटा सामान्य व्यक्ति थिए। उनी जेलमा जाँदा, राजा महाराजाको साथमा जाँदा पनि भन्नुपर्दा केही प्रकारको हैसियत पावल खास देखिँदैन थियो। उनका चाहिँ टिम के भन्छ समर्थकहरू धेरै भएर साथमा चाहिँ के भन्छ अहिले के कुनै भयो भने मान्छेहरू समर्थक गएर एउटा हुलदल बलसहित नै एउटा आफ्नो चाहिँ जाहेरी गर्ने गर्छन्। तर पावल साधारण तरिकाले गएका छन् र अनि हुलदल र बलको साथमा गएका छन्। तर उनले एउटा सत्यमा आफू भएको कारण साहसी भएको कुरालाई उनले भनेका छन्। अनि हामी डराउनु पर्दैन, परमेश्वरले हामीलाई सेवा गर्ने अवसर पनि प्रशस्तै दिनुहुन्छ। तर यो समय चाहिँ सायद हामीलाई आफैले आफैलाई सुधार गर्ने समय होला। मैले मेरो लागि, हामी थुप्रै कमजोरी भएको मान्छेहरू हो।
अनि जीवनको हरेक परिस्थितिमा हामी पाप गर्ने मान्छेहरू हो, सानो या ठुलो कुरामा। अनि बाइबलले पनि हामीलाई भनेको छ, येशू ख्रीष्टले हाम्रो पापको क्षमा गर्नुभएको छ, हामीसँग अनन्त जीवन छ जो नयाँ गरी जन्मिएको छ, पापदेखि पश्चाताप गरेको छ, येशू प्रभुमा विश्वास गरेको छ भने, परमेश्वर सन्तान भएको छ भने, अनि एउटा परमेश्वर एउटा के भन्छ, एउटा ख्रीष्टको ईश्वरत्व हामीमा बास गरेको छ। तर फेरि पुरा मुक्ति पाइसकेको, पुरै पवित्र भइसकेको कुरा बाइबलले भन्दैन। पावल आफैले पनि फिलिपी 3 अध्यायको 12 पददेखि अगाडि पछाडि गएर हेरौँ भने त्यहाँ भन्छन्, 3 को सुरुदेखि भन्छन्, शरीरमा भरोसा राख्ने हो भने म ठुलो जातिको थिएँ, यस्तो अब के भन्छ पढे लेखेको थिएँ, जसको विषयमा फरिसीहरूमा मेरो दौतरहरूमा म अग्रपङ्क्तिमा थिएँ, तर मैले ख्रीष्टको खातिर सबै कुरालाई हानि ठाने, मैले हानि भोगेको छु, येशू ख्रीष्टको लागि हानि भोगेको छु। अनि एउटा अचम्मको कुरा बताउँछन् पावलले। कतिपय मान्छेले भन्छन् हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ, हरेक फाइदा छ येशू ख्रीष्टमा, तर परमेश्वरमा आशिष छ, तर के भन्छ पैसासँग तुलना गर्दा सधैँ फाइदाको जीवनको लागि हामीले आशा गर्नु हुँदैन। कतिपय मान्छेहरूको आशा चाहिँ के छ, स्वस्थ सम्पन्नता हुनुपर्छ क्रिस्चियनहरूमा, परमेश्वरको इच्छा अनुसार स्वस्थ सम्पन्नता पनि दिनु होला, तर हाम्रो चाहिँ स्वस्थ सम्पन्नता चाहिँ हामीले मूर्ति बनाउनु हुँदैन त्यो कुरालाई। परमेश्वरको खातिर हामी दुःख भोग्नुपर्छ र हानि पनि भोग्नुपर्छ। अनि मैले हिजो एउटा खण्डमा पढ्दै थिएँ, येशू ख्रीष्ट पक्राउ पर्नभन्दा अगाडि, ठिक अगाडि मरियमले चाहिँ एउटा बहुमूल्य तेल ल्याएर येशू ख्रीष्टलाई शरीरमा खनाइन् अनि कपालले पनि पुछिन्, अनि त्यसरी परमेश्वरलाई आदर गरिन्। अनि उनले सायद धेरै परिश्रम गरेर कमाएको पैसा थियो होला, त्यो एकदम सुगन्धित तेल, त्यो धेरै महँगो मूल्यको थियो। अनि त्यहाँ उनले मूल्य चुकाएकी छन् साँचो हृदयदेखि यसलाई प्रेम गरेको कारण। र अनि यहुदी प्रथा अनुसार मृत्युको लागि, अनि मृत्युपछि चिहानमा लानभन्दा पहिला त्यो मृत्युको लागि तयार गरेर, दफनको लागि तयार गरेर त्यो तेल लगाइने गरिन्थ्यो। अनि सायद यो उनले सबै कुरा जानेकी थिइन् होला, परमेश्वरको आत्माले तिनलाई प्रेरणा दिनुभएको हामी बुझ्छौँ। त्यहाँ येशूले पनि मरियमलाई यसो गर भनेर सिकाउनु भएको थिएन। अनि तर येशूले त्यो कुरालाई सराहना गर्नुभयो। चेलाहरूमध्ये विशेष यहूदा इस्करियोतले भन्यो, यो पैसा बरु गरिबलाई दिन सकिन्थ्यो, यो बेचेर पैसा बनायो भने। तर येशूले भन्नुभयो, यो नारीलाई दुःख नदेऊ, यिनले ठिक गरेकी छिन्, यिनको यो काम सधैँभरि सम्झना गरिनेछ भनेर येशूले एउटा उसलाई चाहिँ एउटा के भन्छ सपोर्ट गर्नुभएको छ। अनि एउटा इनामको भागीदार पनि बनेकी छिन् त्यो कामद्वारा मरियम। मरियमले धेरै कामहरू गरिनन् उनको जीवनमा, प्रचार गरिनन् होला, भूतहरू धपाइनन् होला, तर त्यति बेला गरेको काम चाहिँ येशूले सराहना गर्नुभयो। तर त्यही यहूदा इस्करियोतले पछि येशूलाई एउटा 30 सिक्कामा बेचेको छ। र सायद चाहिँ के छ भने उसले त्यो मिसन फन्ड उठाउन लागेको छ, त्यो उसले यहूदा इस्करियोतले मरियमबाट त्यो तेल फिर्ता लिएर बेचेर पैसा लिया भए म भ्रष्टाचार गर्थेँ भने होला। अनि उसले चाहिँ गरिबलाई बाँड्ने भनेर नाम पारेर, सेवाको नाम पारेर उसले चाहिँ फाइदा लिन खोजेको थियो। उसलाई पैसाको खाँचो थियो होला सायद, त्यसले त्यो पैसा पाएको भए गरिबलाई पक्कै पनि दिन्थेन, किनभने त्यो पैसा नपाएपछि येशूलाई पनि बेचेर उसले पैसा लिएको छ पक्राइदिनको लागि। अनि कहिले कहिले मिसनमा चाहिँ के हुन्छ भने हामीलाई यही कुरा हामीलाई पनि लाग्छ, कसैलाई चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई म मिसनमा यस्तो समाजसेवाको काम गर्छु उस्तो गर्छु भन्ने कसैले दिन्छ दुःख गरेर, तर कसैले चाहिँ अरूको नाम पारेर अनि आफूले लिइदिने अथवा 10-15% 20% त्यहाँ खर्च गर्ने, अनि आफूले धेरै अचुक सम्पत्तिहरू कमाउने, अनि मुखले चाहिँ एकदमै राम्रो रूपले चाहिँ बाइबलको साँचो व्याख्या गर्ने, सानो सानो जीवनको चालहरूमा राम्रो पनि रहने, समाजलाई देखाउँदा पनि, तर एकदमै आन्तरिक कुराहरूमा रुपियाँ पैसाप्रतिको ठुलो लक्ष्य र मोह छ भने त्यो चाहिँ ठुलो खतरा हो। यसले समाजमा पनि नकारात्मक प्रभाव पार्छ भने एक दिन न्यायको दिनमा त्यस्ता व्यक्तिहरूलाई परमेश्वरले छोड्नुहुने छैन। अनि सजिलै मानिसहरूले मलाई परमेश्वरले आशिष दियो भन्ने प्रचलन छ। केही फाइदा भयो, रुपियाँ पैसा उपलब्धि भयो भने परमेश्वरले मलाई प्रेम गरेर मैले सत्य र पवित्र जीवन जिएर अथवा मैले परमेश्वरलाई मनपर्ने काम गरेर परमेश्वरले दिएको इनाम हो। धनी हुनु ठिकै छ, परमेश्वरले अब्राहम इसहाकलाई पनि के भन्छ मालमत्ताहरू दिएको कुरा हामी पाउँछौँ। तर अहिले चाहिँ के छ भने धेरै मानिसहरू मिसन एजेन्ट जस्तै भएर अचुक सम्पत्ति कमाएको घटना समाजमा विद्यमान छ, जुन नन क्रिस्चियनहरूले पनि यो कुरा जान्न सक्छन्। र अनि अर्को कुरा के छ भने हामी नेपालमा हामी क्रिस्चियन क्षेत्रलाई कमजोर बनाइएको कारण यो पनि हो।
आफै आफ्नै समूहभित्र हाम्रो एउटै शरीर, एउटै बप्तिस्मा भने हामी ख्रीष्टको एउटै चाहिँ परिवारका सदस्य हौँ भने एउटा सदस्यले अर्को सदस्यलाई सुधार्ने काम गरौँ। कतै आफ्नै चर्चको पास्टरहरूले, लिडरहरूले कुनै भ्रष्टाचार गर्दैछन् कि आर्थिक अनियमितता गर्दैछन्, सुधार्ने काम गरौँ। विश्वासीहरू सधैँ के भन्छ, पास्टर लिडरहरूले जे सिकाए त्यही कुरा सिक्नको लागि मात्रै येशूले चुन्नु भएको होइन। एउटा मण्डलीमा सबैको लागि एउटा के छ भने साझा उत्तरदायित्व पनि छ, जिम्मेवारी पनि छ, अधिकार पनि छ, स्वस्थ र प्रतापी मण्डली बनाउनको निम्ति अनि सत्य र पवित्र भएर परमेश्वरको राज्य विस्तारको काम गर्नको निम्ति यो कुरा महत्त्वपूर्ण छ। अनि होइन मान्छेले त्यसै दोष लगाएका हुन् भने त परमेश्वरको न्यायमा हामीलाई केही फरक पर्दैन, नत्र हाम्रै लोभ लालचाबाट नै असत्य बनेको छौँ भने त परमेश्वरको राज्य विस्तारमा मात्रै होइन, हामी आफ्नै जीवनमा पनि न्यायको दिनमा समस्या आउनेवाला छ। अनि अर्को कुरा के छ भने परमेश्वरको यदि हामीले कुनै अनैतिक तरिकाले आर्थिक फाइदा लाभ उठाएका छौँ भने परमेश्वरले आशिष दिनुभएको छ भन्छौँ भने परमेश्वरमा व्यर्थमा पनि हुन्छ त्यहाँ। अनि परमेश्वरले धेरै परीक्षा गरे, जे गरे नि मलाई परमेश्वरले गर्नुभएको भन्यो भने परीक्षा गरे जस्तो पनि हुन्छ। यो कुरा होसियार हुनुपर्ने कुरा हो। र अहिले मान्छेहरूमा ज्ञान छ, बाइबल राम्रोसँग व्याख्या गर्न जान्ने, प्रार्थना गर्न जान्ने, बाइबल सिकाउन जान्ने, तर परमेश्वरको भय मानेर परमेश्वरको सेवा गर भनिएको छ। यो कुनै लिडरहरूलाई मात्रै भनिएको होइन, जो ख्रीष्टको हो भन्छ ती सबैलाई एकमुष्ट रूपमा भनिएको हो। भजन सङ्ग्रह 2 अध्यायमा भनिएको छ, परमप्रभुको भय मान र उहाँको सेवा गर, परमप्रभुमा भरोसा राख र भलाइ गर भनेर अनि भजन सङ्ग्रह 37 भनिएको छ। अनि परमप्रभुमा भरोसा राख्ने र भलाइ गर्ने, उहाँमा भर पर्ने कुरा, आफ्नो बुद्धिमा भर पर्ने, फाइदामा भर पर्ने, आर्थिक उन्नतिलाई लक्ष्य बनाउने कुरा होइन। परमेश्वरलाई महिमा दिने काम गरौँ। अनि हाम्रो जीवनमा हामीले गरेको कामले परमेश्वरलाई महिमा पुग्छ कि पुग्दैन, अथवा आफ्नै फाइदा पुग्ने हो कि आफूलाई लाभ पुग्ने हो कि। पावलले त भनेका छन्, म मर्नुमा लाभ छ, बाँचेर घर जग्गा धन सम्पत्ति बढी अचुक सम्पत्ति कमाउनमा फाइदा छ भनेका छैनन्। तर बाँच्नु चाहिँ तिमीहरूको आत्मिक उन्नतिको निम्ति, मैले राम्रोसँग सिकाउन सकौँ, आत्मिक वरदानहरू तिमीहरूलाई दिन सकौँ, विश्वासीहरूलाई आफ्नो चेलाहरूलाई परिपक्व बनाउन सकौँ। अनि प्रष्ट रूपमा अझ धेरै कुरा सिकाउन बाँकी थियो होला पावलले सायद, र त्यही भएर म मर्नु तिमीहरूको लागि आवश्यक छ भनेका थिए। अनि हामीले यो कुरा सोच्नु पर्यो, विश्वासी चर्चमा भएका एउटा नजानेका विश्वासीहरू बाइबल प्रष्ट जान्दैनन्, बुझ्दैनन्, आत्मिक रूपमा कमजोर छन्, अनि सानो ठुलो कुरामा पापमा चुक्छन्, लोभमा चुक्छन्। सुधार्ने र सिकाउने र सुधार्ने, एउटा कुरा सिकाउने अनि अर्को कुरा सुधार्ने काम गर्नलाई हामी यहाँ पृथ्वीमा रहनु आवश्यक छ। पावलको भनाइअनुसार त्यो आवश्यक ठानेर हामी यहाँ छौँ। र अनि आफ्नै समृद्धि कमाउनको निम्ति मात्रै होइन, अनि परमेश्वरको आशिष भनेको हाम्रो समृद्धि हुनु मात्रै आशिष नठानौँ। अनि बरु गुमाएर पनि, जस्तै पावलले गुमाएर पनि आफू रित्तो भएका थिए, सायद पावलले धेरै धन सम्पत्ति अचुक सम्पत्ति उगरे भए जेलमा हाल्दा यो मान्छेले पावललाई एउटा दोष के लागेको छैन, अचुक सम्पत्ति कमाएर भ्रष्टाचार गरेको छ भन्ने चाहिँ लागेको थिएन। अहिलेको क्रिस्चियन क्षेत्रको मान्छेहरूलाई चाहिँ पक्रियो भने सुसमाचारको यो विदेशी धर्म प्रचार गर्यो भन्ने मात्रै लाग्दैन होला। त्यहाँ अर्को कुरा के छ भने एकले अचुक सम्पत्ति कमाएको छ क्रिस्चियनहरूले भन्ने पनि लाग्छ, एउटा दुःखको कुरा हो। येशूलाई पनि पक्रेका थिए मान्छेहरूले, पावललाई पनि पक्रेका थिए, तर भ्रष्टाचार, अनैतिकता, लोभ, झुटको चाहिँ आरोप लागेको थिएन। अनि हामीलाई पनि त्यस्तो असत्य आरोप नलागोस्। अनि पत्रुसको पुस्तकमा पत्रुसले भन्छन्, यदि परमेश्वरको इच्छा यस्तै छ भने खराबी गरेर दुःख भोग्नुभन्दा असल काम गरेर दुःख भोग्नु राम्रो हो। हामी गल्ती नै नगरी अरूबाट आरोपित हुन्छौँ अनि अरूबाट दुःख भोग्छौँ, सजाय भोग्छौँ, हामीलाई पक्राइन्छ, गाली बदनाम गरिन्छ भन्ने त येशूले नै भन्नुभएको छ। मेरो नाउँको खातिर काम गर्दै जाँदा तिमीहरूलाई पक्रिनेछ, जेलमा हानिनेछ, सताइनेछ भन्नुभएको छ, तर तिमीहरूको इनाम ठुलो छ। यसले न्यायको दिनमा हामीलाई इनाम ल्याउने कुरा, आशिषित बनाउने कुरा गरेको छ। एउटा महिमादेखि अर्को महिमासम्म लैजाने काम गरेको छ, गर्छ यस्तो प्रकारको दुःख भोगाइले। तर हामीले गरेको नराम्रो खराबीको कारण हामी दुःख भोग्छौँ भने त अनि हामी एउटा महिमामा छौँ भने त्यहाँदेखि तल घट्ने कुरा आउँछ, अनि न्यायमा हामी आफै दण्डित हुने कुरा आउँछ। अनि एउटा कुरा के छ भने सुरुभन्दा अन्त्य असल हो। अनि आज हामी जसरी हाम्रो एउटा विश्वासी जीवन सुरु भएको छ ख्रिस्टमा, अनि हामी आज जे गर्दैछौँ अन्त्य हुँदा अझ पुरा तरिकाले हुनु अझ धेरै राम्रो छ। अझ धेरै होसियार हुनुपर्ने कुरा छ। बाइबल जति पढेर जान्दै गयो त्यति डराउनु पर्ने कुरा, परमेश्वरसँग डराउनु पर्ने र होसियार हुनुपर्ने कुरा छ। मैले यति जानिसकेँ, अब मेरो के भन्छ परमेश्वरको तर्फबाट अथवा बाइबलको वचनमा तुलना गर्दा म एउटा योग्य बने भनेर ढुक्क हुने र एउटा के भन्छ जथाभावी चल्न खोज्नु, अरूभन्दा मेरो जीवन योग्य छ भनेर आफू खुसी गरेर जिउन मिल्ने जीवन होइन क्रिस्चियन जीवन। अरूभन्दा त म योग्य छु नि, अरूभन्दा जानेको छु, बुझेको छु, अरूको भन्दा मेरो जीवनको चाल पवित्र भएको छ, अनि समाजमा मान्छेहरूबाट मलाई सराहना छ भनेर हामी फेरि घमण्डमा फेरि तल झर्ने अवस्था चाहिँ नआओस्, म यो कुरा भन्न चाहन्छु। अनि यो मेरो लागि पनि हो, तपाईँहरूको लागि पनि हो। र अनि विशेष हाम्रो क्रिस्चियन एकतामा रहेका व्यक्तिहरू विभिन्न क्रिस्चियन हकहितको लागि अनि क्रिस्चियन हाम्रो के भन्छ चर्चहरूको संरक्षणको लागि राज्यबाट हक अधिकार खोज्न लाग्नुभएका विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ होला। म यो कुरा भन्न चाहन्छु। पहिलो कुरा क्रिस्चियनभित्र भएको भ्रष्टाचार, विकृति, विसङ्गतिलाई सुधार्ने काम गरौँ। अनि त्यसपछि प्रोटेस्टेन्ट चर्चभित्र एउटै प्रकारको बाइबलीय शिक्षाहरू सिकाउँ। अनि मान्छेले देख्दा त्यो चर्चमा अलग कुरा सिकाइन्छ, त्यहाँ अलग कुरा सिकाइन्छ, एउटा चर्चले त्यो चर्चमा ठिक गलत सिकाइन्छ भनेर प्रोटेस्टेन्टले प्रोटेस्टेन्टलाई भन्छन् भनेर हिन्दूहरूले पनि बुझिसकेका छन् यो कुरा। अनि हामीलाई पनि त्यो कुरामा अलिक रमाइलो लाग्दैन। अनि कतिले भन्छन् यिनीहरू येशूप्रिय भएका छैनन्, मिसन प्रिय भएका छन्। त्यो मिसनमा पैसा दिनेहरूले त्यस्तै कुरा सिकाउँछन् अनि त्यही कुरा सिकाउँछन्, त्यही भएर तिनीहरू बोल्दैनन्। बिलिभर्समा अर्कै कुरा सिकाइन्छ, एजीमा अर्कै सिकाइन्छ, पाटन चर्चमा अर्कै सिकाइन्छ, ज्ञानेश्वर चर्चमा सबै कुरा एउटै छैन किन भन्छन्। उनीहरूका सपोर्टरहरू अलग अलग छन् भन्छन्। यो दोष पनि मान्छेहरूले लगाउँछन्। यस्तो दोष लाउने ठाउँ हामी नदिउँ। अनि बल्ल अनि राज्य सामु अरू कुराहरूको लागि जानु उचित होला। हामी दबेर बस्नुपर्छ भन्ने छैन। क्रिस्चियनले राजनीति गर्न पनि हुन्छ, हक अधिकार खोज्नु पनि हुन्छ, तर पहिलो कुरा आफै सुधारमा लागौँ, अरूले भन्ने ठाउँ नरहोस्। धन्यवाद।